साथीहरू, निम्न कुरा लेखिएको छ कलसी 1:13मा। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। हामी अब शैतानको अधीनमा छैनौँ। त्यसो भए तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ किन प्रार्थना गर्न, उहाँलाई खोज्न, उहाँमा विश्वास गर्न र आफ्नो अधिकार प्रयोग गर्न थाल्नुहुन्न? तपाईँ आशिषित हुन योग्यको हुनुहुन्छ। तपाईँ येशूको राज्यमा हुनुहुन्छ साथीहरू। उहाँले हामीलाई अन्धकारको शक्तिबाट छुटाउनु भएको छ र परमेश्वरको राज्यमा हामीलाई सार्नु भएको छ। उहाँको प्रेममा परमेश्वरको राज्य तपाईँ हुनुहुन्छ र उहाँको शक्ति तपाईँ भित्र छ। त्यो अधिकार तपाईँको हो, त्यसलाई प्रयोग गर्नुहोस्। उहाँको धार्मिकतालाई अभ्यासमा उतार्नुहोस् र येशूको अगाडि रुन छोड्नुहोस्। तपाईँले मलाई निको पार्नु भएन, आशिष दिनु भएन। होइन दुष्ट, म तँलाई निकाल्दछु, म तँलाई आज्ञा गर्दछु, निक्लेर गइहाल येशूको नाउँमा। अनि तपाईँ आफ्नो हात उठाउँदै भन्नुहोस्, धन्यवाद प्रभु, तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ, अब मलाई आशिष दिनुहोस्। अनि त्यसरी काम गर्दछ। त्यसबे आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ हाम्रा सबै कुराहरू निश्चित गर्न, अहिलेलाई अनि सधैँलाई। तपाईँले हामीलाई तपाईँको पुत्रको राज्यमा राख्नुभएको छ। हामी अन्धकारको अधिकारमा छैनौँ र दुष्टको कुनै पनि प्रभाव छैन, अलिकति पनि छैन प्रभु। अब हामी पूर्ण रूपमा तपाईँकै हौँ। जसरी अब हामी हरेक शत्रुलाई इन्कार्छौँ। दुष्ट त अब जानेछस् र सधैँको लागि हराउनेछस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। म विश्वास गर्छु। प्रभुले आशिष दिउन्।